Good morning. अब चाहिँ हाम्रो यात्रा चन्दनबारीबाट अहिले बिहानको 5 बजेको छ, फेरि सुरु भयो। हामी चाहिँ चन्दनबारीबाट उकालो।
चन्दनबारीबाट चाहिँ हाम्रो अब गोसाइँकुण्डको यात्रा सुरु भएको छ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। म बिचको बाटोहरूको, होटलहरूको, कहाँ गएर बस्ने, कस्तो छ फेसिलिटी, कति टाइमको डेस्टिनेसन छ, सबै जानकारी गराउँदै गर्नेछु। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। सम्पूर्णमा धन्यवाद। यो चन्दनबारीमा चाहिँ सबै होटलहरू रहेछ। यहाँ चाहिँ होटलै होटल होटल छ, दुध संस्थान पनि रहेछ। यो सबै रेट पन्ध्र राम्रो राम्रो होटलहरू रहेछ, व्यवस्थित तरिकाले रहेको रहेछ। एकदमै राम्रो फेसिलिटी भएको छ।
The hotel एक एन्ड बार। गुराँस, विभिन्न खालको गुराँसहरू फुल्दो रहेछ। सेतो, पिङ्क, रातो चाहिँ प्रायः नपाउँदो रहेछ। एउटा कुरा चाहिँ के जान्नुपर्ने भने यो सेतो गुराँस चाहिँ खानु राम्रो हुँदैन अरे, यसले चाहिँ फुड पोइजन हुन्छ भन्दो रहेछ। यो चाहिँ विचार गर्नु होला।
हामी चाहिँ बिहानको दृश्य अवलोकन गर्दै पहाडतिर उक्लिरहेको छौँ। अब हामीले बिस्तारै
यसले पनि हामीलाई सहजता गरिरहेछ। चन्दनबारीबाट चाहिँ हिँड्नलाई एकदम सहज गरिदिरहेको छ। छोरीछोरीहरू यस्तो छ जङ्गलको मनोरम दृश्य, व्हाइट लाली गुराँस। ल यो हिमालहरू यो हामीलाई यात्रालाई चाहिँ यिनै हेर्दै सहजता गरेको छ। एकदमै रमाइलो भएको छ। विभिन्न किसिमको बोट बिरुवाहरू यहाँ चाहिँ पाइने रहेछ। घना जङ्गल छ यहाँ चाहिँ। प्रायः जस्तो व्हाइट लाली गुराँस। नाइस हो यो। Very beautiful weather today and very nice views. पदयात्राको लागि चाहिँ सहजता रहेछ। यो चाहिँ तेर्सो तेर्सो यस्तै यस्तै भन्छ। त्यो माथि डाँडा पुग्नु पऱ्यो अब हामी। यो डाँडा काटेर
त्यहाँ सोध्नु पर्यो।
हामी चोलङ पार्टी,
छोलोङ पार्टी,
चोलङ पार्टी, चोलोङ पार्टी, यो चाहिँ चोलोङ पार्टी।
छोलोङ पार्टी।
ल 1.5 घन्टामा आइपुग्यो चन्दन।
माथि डाँडा चाहिँ अब 3 घन्टा 3.5 घन्टा लाग्छ होला। अनि के चिया सिया खानुहुन्छ कि तपाईँहरू?
हजुर चिया खाउँ भनेर।
कुन चिया?
चियाभन्दा हामीलाई नास्ता के होला? नास्ता
रोटी तरकारी?
तपाईँहरू यहाँकै होइन?
हजुर।
हामीलाई अरू सुप, बरु सुप खा, चाउचाउ सुप खाउँ।
गार्लिक सुप, चाउचाउ सुप। कतिवटा गर्नु?
चारवटा।
चारवटा चाउचाउ सुप।
सरहरू के खानुहुन्छ? तपाईँहरू के खाने?
अनि त
हामी त चाउचाउ सुप भन्यौँ।
चारवटा चाउचाउ सुप रेडी।
थुक्पा त छैन होला है?
हजुर, थुक्पा छैन दाइ।
थुक्पा छ? छैन है?
सेलरोटी बोल्टे खानु।
ल चारवटा सुप बनायो हो।
चाउचाउ पाउँछ?
चाउचाउ सुप ल।
चाउचाउ पनि हुन्छ है।
चाउचाउ भित्र सिधै लेफ्ट साइडमा छ दाइ।
हाम्रो बहिनी र हाम्रो भाइलाई घोडामा हालिदिनु पर्यो।
यिनीहरू त मभन्दा हिँड्ने, मलाई चाहिँ घोडा चाहिएला जस्तो भइरहेछ।
ल तपाईँको आउनु नि त यहाँ गफ हालौँ एकछिन, आउनु न।
तर अब यो अलिकति कष्ट गरौँ कि भन्ने सोच पनि छ मलाई चाहिँ।
होइन यार, तपाईँको अब अहिलेसम्म कष्ट गरेर यत्रो पन्नुङ बुन्नुङ बनाइसक्यो, अब रिल्याक्स जिन्दगी जिउनुपर्छ।
अब यो म चाहिँ यो घोडाले अलिकति उक्लिनु चाहिँ सहज नहुँदो रहेछ, त्यही भएर
हजुर
घोडामा चढेर जाउँदै
अब होइन म अलिकति यो आइहालेँ, म अलिकति कष्ट गरौँ भन्ने सोच भएको छ।
जाउँ त, म मिलाएर हालिदिन्छु तपाईँलाई। तपाईँको माथिबाट चढे
माथि गयो चाहिँ महँगो,
हजुर
पनि त्यही हो प्राइस।
तल भन्दा सस्तो छ। अलि माथि गयो त्यति
होइन,
आए
महँगो।
घोडा चाहिँ घोडा नचढौँ भनेको पहिला।
मिलनमा भिजा लाग्थ्यौँ होला,
तौलो पचा पचा छ तौली लागि तौली
मिलनमा पिन्दै हेर भिजा लाग्थ्यौँ ल।
ओ कबम गयो
ल यहाँबाट चाहिँ घोडाको पनि व्यवस्था छ है, टुरिस्टहरू आउनुहुँदा चाहिँ।
चारवटा घोडा आउँछ।
सकेसम्म दाइ छ नि यो उकालोमा भेन्टिस बाँधेर भए नि हिँड्नुपर्छ, पाप लाग्छ घोडा चढ्यो भने।
चोलङ पार्टी। हजुर हस्, एकदमै एकदम सही हो तपाईँको कुरा, सही भन्नु। यो चाहिँ मैले सोचेर आएको।
सकेसम्म तपाईँ घोडा चढ्दैन जब।
त्यसको भिजा लगाएर त्यसको।
ल छलाङ पार्टीमा चाहिँ हामीले चाउमिन खानु थाल्यौँ।
एकछिन भित्र जानु त, म एक्सचेन्ज गरिदिन्छु।
यो चाहिँ पिङ्क कलरको लाली रहेछ। यता चाहिँ यो पिङ्क कलरको लाली गुराँस। ल हामी चाहिँ चुचुरामा धेरै माथि पुगिसकेको छौँ। अहिले त तलबाट देखेको चुचुराहरू डाउन डाउन भइरहेछ, हामी हाइट हाइटमा आइरहेछ। पारी हिमालहरू देखिएको छ। ल पिङ्क कलरको लाली गुराँस चाहिँ प्रशस्त रूपमा फुलेको छ, टक्कमक्कै फुलेको रहेछ। हामी फाइनल्ली चुचुरामा आइपुगिसकेका छौँ। हाम्रो लगभग हाम्रो टुरहरू चाहिँ फाइनल्ली भइसकेको छ। उकालो चढ्नलाई कठिन छ। घोडाहरू प्रशस्त रूपमा पाइने रहेछ। यहाँ चाहिँ उकालो। ल हामी चाहिँ लाउरे विनायक आइपुग्यो। अब चाहिँ
म्यापमा त 2.5 घन्टा देखाएको थियो, तर 1 घन्टामै आइपुग्यो।
ठ्याक्क हामी लाउरे विनायकमा आइपुग्यो,
2 घन्टामा आइपुग्ने बाटो हो।
चोरेङ पार्टीबाट।
यहाँबाट अब चन्दनबारी त्यसो यसो बाटोमा त 2 घन्टा 4 घन्टा लाग्यो भने
हिँड्नेहरू कति छ थेलेलेलेले बिचरा त्यो दुईटा नानीहरू त
5 घन्टा भन्छ नि, फेरि तपाईँहरू हिँड्ने अनुसार।
ल
कुण्डा नआउने बाहुनहरू।
ल आइपुग्यो हामी चाहिँ लाउरे विनायक। यहाँ पनि लाउरे विनायकमा होटलहरू चाहिँ रहेछ। हामी चाहिँ टोटल्ली पुरा चाहिँ चढिसक्यौँ। अब ल यस्तो यस्तो छ पुरा। हामी चाहिँ पहाडमा चढिसकेको छ, फुल पहाडमा आइसक्यो। माउन्टेन साइड, उसले क्लाइम्बिङ the top mountain. यहाँ एउटा यो अर्को माउन्टेन, यो चाहिँ पुरै उसुले उयो छ सब। तर यो साइडमा चाहिँ गणेश हिमाल पर्छ। यो गणेश हिमाल छ, यो टिबेटको हिमाल र यो चाहिँ लाङटाङ हिमाल, लाङटाङ हिमाल यो चाहिँ। ल लाउरे विनायकबाट चाहिँ यस्तै उकालो सिँढी सिँढी उकालो रहेछ। यो चाहिँ बुद्ध टेम्पलसम्म चाहिँ यसरी जानुपर्ने। र हामी चाहिँ फाइनल्ली चुचुरोमा चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ शिव मन्दिर रहेछ, शिव मन्दिर, लङटाङ हिमाल। यो लङटाङ हिमाल बराबर लङटाङ हिमालको हाइटमा आइपुग्यो हामी। ल हामी चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ टुप्पैमा पुग्यो है, लगभग टुप्पामा पुग्यो। फाइनल्ली टुप्पामा पुगेको अवस्था। गोसाइँकुण्डको डाँडामा टिपेर बहिनीको आँखैमा लगाइदिउँला सुनपाती भैरौँपाती। लङटाङ हिमाल चाहिँ आइपुगेका छौँ हामी फाइनल्ली। ल टुप्पामा चाहिँ बौद्ध मन्दिर। अब यहाँबाट चाहिँ गोसाइँकुण्ड जानको लागि खासै ठाडो बाटो छैन, तेर्सो तेर्सो बाटो जाने। ल एउटा कुण्ड रहेछ, हिउँ पग्लेर पानी। हिमालबाट
ये देखिए, ये कितना खूबसूरत है।
रक माउन्टेन,
जाउँ।
रक स्टोन रहेछ। रकै रक ढुङ्गै ढुङ्गा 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 ढुङ्गाको भिरबाट पारी रहेछ। यस्तो रहेछ भैरव कुण्ड। ल यो चाहिँ गोसाइँकुण्ड, महादेव कुण्ड यो चाहिँ अवस्थित छ। अन्त त्यो तल एउटा कुण्ड, यो अर्को कुण्ड र माथिल्लो अर्को कुण्ड। अब दोस्रो कुण्ड जानु बाँकी छ। ल फाइनल्ली गोसाइँकुण्ड चाहिँ आइपुग्यो। गोसाइँकुण्ड यो बस्नको लागि रिसोर्टहरू बनाएर रहेछ। ल भैरव कुण्ड। कान्छी छोरी डुबुल्की मार्दैछ है, डुबुल्की मारेर निस्क्यो पूजा गरेर।
ल खोइ भाइ, नुहाउनु परेन, नुहाउनु परेन।
हजुर तालको वरिपरि चाहिँ यस्तो छ।
हामी चाहिँ गोसाइँकुण्डको यात्रा पुरा गरेर पूजा गरेर हामी अब फर्किन लागेछौँ। भिडियो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला।
कुण्डमा खाना खायो, खाना खाएर अब फर्किने बेला भयो। हर हर महादेव, गोसाइँकुण्ड, हर हर महादेव स्वयम्भूकुण्डमा आयो। ल हामी चाहिँ नुहाइधुवाइ गरेर अब लाग्यो, फेरि फर्कियो हामी चाहिँ। ल
खोइ त अहिले त पुरै यो गङ्गा दशहरा मेलाको बेलामा मान्छे त खै आएकै देखिनँ नि त दा, के भयो यो?
गोसाइँकुण्ड
यति टेन्टहरू पनि हालेको छैन,
आउन बाँकी होला नि,
आउनु बाँकी नै हो। 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते होइन, 12 गतेसम्म हो, 3 गतेबाट हो।
12 गतेबाट अरे नि त हो। खोइ